हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरू खबर? सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज चाहिँ साथीहरू म गाउँमा आएको छु र गाउँमा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ लिचीको बोट रहेछ साथीहरू। यस्तो धेरै फलेको छ है साथीहरू। जो जो साथीहरूलाई लिची चाहिएको छ साथीहरू, सम्पर्क गर्न सक्नुहुन्छ होला साथीहरू। यतापट्टि पनि देख्न सक्नुहुन्छ, यति छ है साथीहरू। अन्त कति धेरै फलेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ नि। यो चाहिँ लिचीको बोट रहेछ है साथीहरू। हाम्रोमा यति ठुलो लिचीको बोट रहेछ साथीहरू। र तपाईँहरू चाहिँ लिची खानको लागि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ है साथीहरू हाम्रो घर साथीहरू है। देख्नुभएको छ नि, यत्रो लिची फलेको छ है साथीहरू, देख्नुभयो। र पाकेपछि है साथीहरू, अहिले त अब खासै पाकेको छैन कि साथीहरू, पाकेपछि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यस्तो राम्रो छ नि साथीहरू, हेर्नु त कति धेरै फलेको छ कि साथीहरू। तपाईँहरू यो बोटमा तिन चारवटा बोट छ कि साथीहरू, तर यो बोटमा मात्रै धेरै फलेको छ यसपालि चाहिँ साथीहरू। यतापट्टि देख्न सक्नुहुन्छ नि त, यस्तो मजाको टक्कसँगले तपाईँ देख्न सक्नुहुन्छ भने यतापट्टि लिची छ र यतापट्टि मकै पनि खाने बेला भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ नि। यो मकैको बोट हो। हाम्रो मकै पनि खाने बेला भएको छ है साथीहरू। तपाईँहरूलाई पनि मकै चाहियो भने चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ साथीहरू। देख्नुभयो नि टक्कसँगले। ल हेर्नु है साथीहरू, मकैको बोट तपाईँलाई देखाइरहेको छु साथीहरू। टक्कसँगले हाम्रो लिचीको बोट पनि यस प्रकारको भएको छ है साथीहरू। लिची मात्र होइन साथीहरू, अब तपाईँहरूलाई चाहिँ देख्नुभयो नि साथीहरू, यो चाहिँ लिचीको बोट, यति ठुलो लिचीको बोट रहेछ साथीहरू। यतापट्टि पनि देखाउँछु ल साथीहरू। ओ my God, हेर्नु साथीहरू, यहाँ चाहिँ धेरै फलेको छ साथीहरू। आमामामा। देख्नुभयो नि साथीहरू, यता माथि चाहिँ धेरै फलेको रहेछ हौ। र यतापट्टि पनि छ साथीहरू। देख्नुभयो नि साथीहरू, पाकेपछि सबैजना साथीहरू आउनु होला। अनि साथीहरू देख्नुभयो नि, यो चाहिँ आँप पनि रहेछ है साथीहरू। हाम्रोमा चाहिँ आँप पनि खान सक्नुहुन्छ, यस्तो राम्रो छ साथीहरू। हेर्नु त कस्तो राम्रो छ साथीहरू। यो चाहिँ आँप रहेको छ है साथीहरू। यता पनि छ साथीहरू, यहाँ पनि देख्न सक्नुहुन्छ कस्तो राम्रो यो त। देख्नुभयो नि साथीहरू, यस्तो राम्रो। यो कत्रो कत्रो आँप रहेछ हौ साथीहरू। ल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रोमा रहेको आँप रहेछ साथीहरू। वाउ, कस्तो राम्रो। देख्नु पनि साथीहरू, यस्तो राम्रो फल्छ हाम्रोमा आँप। तपाईँहरूले देखिराख्नु भएको छ नि, हेर्नु त यस्तो राम्रो। ल साथीहरू, गाउँमा यस्तै हो, आँप फल्छ, लिची फल्छ, अरू के के फल्छ फल्छ। यो चाहिँ हाम्रोमा रहेको मेवा रहेको छ। मेवा चाहिँ फलेको छैन है साथीहरू, भर्खर भर्खर सुरुवात देखिरहनु भएको छ नि, यसरी भर्खर भर्खर फल्दैछ साथीहरू। यो चाहिँ हाम्रोमा रहेको मेवा रहेछ साथीहरू, देख्न सक्नुहुन्छ नि। यो चाहिँ मेवा रहेछ। यतापट्टि हाम्रो सुपारी पनि रहेको छ साथीहरू, मैले त अस्ति फलिसकेको हो साथीहरू। अनि यो चाहिँ हाम्रो फेरि लिचीको बोट, दोस्रो लिचीको बोट है साथीहरू। अघि मैले चार पाँचवटा भनेको थिएँ साथीहरू, यो चाहिँ दोस्रो लिचीको बोट। ए लिचीको बोट कति छ साथीहरू हाम्रोमा। त्यस्तै गरेर सुपारीको बोट कति छ लिचीको। यो चाहिँ लिचीको बोट, यो दोस्रो बोट है साथीहरू। देख्नुभयो नि, यस्तोमा पनि फलेको छ, यस्तो तल तल पनि फलेको छ हाम्रो लिचीको बोट चाहिँ। टक्कसँगले सुपारी पनि छ, मेवा पनि छ। यो चाहिँ फेरि तेस्रो है। यसमा चाहिँ खासै धेरै फलेको छैन, अलिअलि मात्र फलेको छ यसपालि चाहिँ लिचीको बोट। देख्नु पनि साथीहरू, यी बोट कति हो कति देख्नुभयो नि, बोट चाहिँ कति कति। अनि यहाँ देख्नुभएको छ नि, यो चाहिँ भोगटे रहेछ है, भोगटे पनि फलेको छ साथीहरू, देख्नुभयो। यो चाहिँ भोगटे रहेछ। यो चाहिँ लिची, हाम्रो यो लिचीको बोट चाहिँ टक्कसँगले यसपालि चाहिँ खासै दुई तिनवटा बोटमा मात्रै फलेको साथीहरू, त्यस्तो धेरै फलेन। पहिले चाहिँ अब धेरै फल्थ्यो, अहिले यसपालि चाहिँ यो तिनवटा बोटमा, जम्मा चारवटा बोटमा तिनवटा बोट मात्रै अलिअलि फलेको छ, अरू चाहिँ खासै फलेको छैन क्या साथीहरू। अघि मैले पहिलोपल्ट देखाएँ नि, त्यो चाहिँ एकदमै धेरै लिची फलेको छ। अनि कटहर पनि टन्नै फलेको छ। कटहर पाकिसकेपछि आउनु होला, लिची खानको लागि पनि आउनु होला साथीहरू, सबैजना साथीहरू। ल देख्नुभयो नि साथीहरू, हाम्रो यस्तो धेरै कटहर पनि फल्छ साथीहरू।
यतापट्टि पनि छ है साथीहरू कटहर चाहिँ, यतापट्टि पनि छ कटहर। हेर्नु त कति साह्रो कटहर फलेको साथीहरू, देख्नुभयो नि यस्तो धेरै, यति सानो बोट भएर पनि यस्तो राम्रो कटहर फलेको छ। आमा देख्न सक्नुहुन्छ। यता माथि हेर्नु साथी, कतिजना साथीहरूलाई कटहर मनपर्छ, तपाईँहरू सम्पर्क राख्नु होला है मलाई साथीहरू। राम्रो देखेन त साथीहरू, यतापट्टि मात्रै राम्रो देखेँ त, यतातिर देखाउनु पऱ्यो साथीहरू। देख्नुभयो साथीहरू, यस्तो धेरै कटहर फलेको छ। यता पनि, यतादेखि यो पनि हेर्न सक्नुहुन्छ, यतादेखि हेर्न सक्नुहुन्छ, यतादेखि हेर्न सक्नुहुन्छ साथीहरू। देख्नुभयो नि, तपाईँहरूलाई चाहिँ कटहरको सब्जी मनपर्छ कि कटहर पाकिसकेपछि मनपर्छ साथीहरू, जानकारी गराउनुलाई साथीहरू। देख्नुभयो नि, हाम्रोमा चाहिँ यस्तो धेरै कटहर पनि फल्छ नि साथीहरू। यहाँ देख्नुभयो साथीहरू, यो चाहिँ देखिरहनु भएको छ नि, यो चाहिँ फर्सी है। यो फर्सीको मुन्टा टन्नै छ साथीहरू, हेर्नु है, यहाँ छ, त्यहाँ छ, यसरी अलिअलि फर्सीको मुन्टा पनि छ साथीहरू। मन पऱ्यो टक्कसँग टिपेर लाने हो साथीहरू, देख्नुभयो नि टक्कसँगले। यो चाहिँ गाउँघरमा यस्तै हो, अर्ग्यानिकै फेरि यो चाहिँ देख्नुभयो नि साथीहरू, एकदमै अर्ग्यानिक हो यो। देखिरहनु भएको छ नि, यो पुरै अर्ग्यानिक हो सब्जी। सानो यति सानो पनि फल्दैछ है फर्सी त, यहाँ भर्खर भर्खर फल्दैछ साथीहरू होइन, त्यस्तो धेरै फलेको छैन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मुन्टाहरू चाहिँ टन्नै छ है, उता माथि पनि छ, यता पनि मुन्टा देख्न सक्नुहुनेछ। ल गाउँघरतिर आएपछि यस्तै हुन्छ साथी, मुन्टा यता पनि छ, यता पनि छ, कति हो कति यता पनि छ, टन्नै छ साथीहरू। यहाँ चाहिँ साथीहरू फर्सी होइन, अनि त्यस्तो गरेर इस्कुसहरू देख्न सक्नुहुन्छ। यता माथि हेर्नु त इस्कुसको जराहरू छ, इस्कुस पनि सानो सानो यहाँ फल्दैछ, देख्नुभयो? यहाँ हेर्नु त इस्कुस फलेको देख्न सक्नुहुनेछ है साथीहरू। चाहिँ इस्कुस पनि रहेको छ। त्यस्तै गरेर यहाँ चाहिँ फर्सी पनि यस्तो फलेको छ, सानो फर्सी देख्नुभयो नि, यसरी फर्सी फलेको छ भने अघि तपाईँलाई मैले इस्कुस देखाएँ है, यहाँ इस्कुस हेर्नु त यहाँ पनि छ, माथि पनि छ इस्कुस, इस्कुस पनि फल्दैछ क्या साथीहरू हाम्रोतिर। र इस्कुसको मुन्टा हेर्नु त कति धेरै छ। इस्कुसको मुन्टा त मलाई एकदमै मनपर्छ साथी, तपाईँहरूलाई कतिको मनपर्छ? त माथि पनि छ, त्यहाँ माथि पनि मुन्टा देख्न सक्नुहुनेछ है साथीहरू। तपाईँहरू देख्नुभएको छैन होला, तर मुन्टा टन्नै छ। यता माथि पनि हेर्नु त कति छ मुन्टा, टन्नै छ क्या साथीहरू। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ साथीहरू, जानकारी गराउनु होला साथीहरू। यस्तै हो साथीहरू, टक्कसँग गाउँघरतिर आएपछि त अर्ग्यानिक अर्ग्यानिक खान पाउँछ साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुनेछ है साथीहरू। हेर्नु त यहाँ त टन्नै छ, मुन्टाहरू पनि छ है, देख्नुभयो नि। ए देख्नुभयो साथीहरू, कति छ कति छ मुन्टाहरू पनि खान सक्नुहुन्छ। त्यस्तै गरेर फलेको सानो सानो इस्कुस पनि फल्छ क्या साथीहरू। यता त फर्सी त नफल्ने कुरै भएन, तर इस्कुस पनि टन्नै फल्छ क्या साथीहरू। तपाईँहरू आउन सक्नुहुन्छ, एकदमै तपाईँको लागि चाहिँ अर्ग्यानिक अर्ग्यानिक सब्जी। गाउँमा आइसकेपछि चाहिँ अर्ग्यानिक अर्ग्यानिक सब्जी म तपाईँलाई खुवाउँछु है साथीहरू। र तपाईँहरू आउनु होला, हाम्रो घर आउनु भने चाहिँ तपाईँलाई विशेष गरेर चाहिँ अर्ग्यानिक सब्जीहरू चाहिँ तपाईँलाई म खुवाउँछु ल साथीहरू। हेर्नु है साथीहरू, हाम्रोमा यस्तो फेरि अम्बक पनि छ नि साथीहरू। ए हाम्रोतिर त के पो छैन साथीहरू, सब कुरा चाहिँ देख्न सक्नुहुन्छ नि। अम्बकहरू फुल्दैछ साथीहरू, टक्कसँगले देख्न सक्नुहुन्छ। ए हेर्नु त अम्बक पनि छ, देख्नुभयो नि। ए हाम्रो त अम्बकको बोट पनि कत्रो कत्रो छ है, वाउ, देख्नुभयो नि यस्तो साह्रो फल। फेरि हाम्रोमा त कति धेरै थोरै फल्दैन नि, हेर्नु त यो सब दाना लागिरहेछ, टक्कसँगले दाना लागिरहेछ, यस्तो राम्रो छ होइन। अनि यता पनि छ अम्बकको बोट छ। ए यत्रो बोटमा कति फल्छ कति फल्छ साथीहरू, एकदम मिठो साथीहरू, ठुलो खालको छ नि, अरू जस्तो सानो छैन है, देख्नुभयो नि कति ठुलो फल्छ। टक्कसँग तपाईँहरू देख्न सक्नुहुनेछ है, यति धेरै पो फल्छ त साथी हाम्रोतिर त। तपाईँकोतिर चाहिँ कतिको फल्छ साथीहरू होइन, जानकारी पनि गराउनु साथीहरू। हाम्रोमा त अम्बकदेखि लिएर सबै फलफुल टन्नै पाउँछ साथीहरू। अब तपाईँलाई म चाहिँ फेरि यो चाहिँ ठुलो बोट हो क्या साथीहरू आँपको, हेर्नु त कति ठुलो बोट छ, यति धेरै फलेको छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु त कति धेरै फलेको छ है आँप त, कति धेरै फलेको छ फलेको छ साथीहरू।
र आँप को को साथीलाई मनपर्छ है साथीहरू, आउन सक्नुहुन्छ। यस्तो धेरै, अघि मैले सानो बोट देखाएको साथीहरू, अहिले चाहिँ यस्तो ठुलो बोट हो साथीहरू। हेर्नु त हाम्रोमा यस्तो धेरै छ, आम्मामा कति फलेको छ साथीहरू। ल देख्नुभयो नि साथीहरू, यति ठुलो बोटमा कति फल्छ। दुईवटा बोट छ क्या साथीहरू, यो बोट पनि ऊ कत्रो कत्रो बोट छ, देख्नुभयो नि फलेको छ। यो चाहिँ एकदमै ठुलो बोट छ है साथीहरू। तपाईँहरूलाई पनि आँपको अचार साथीहरू, तपाईँहरूलाई कतिको आँपको अचार मनपर्छ? आँपको अचार मनपर्छ भने चाहिँ मलाई कन्ट्याक्ट राख्नु साथीहरू। म सबैजना साथीहरूलाई आँपको अचार यसपालि चाहिँ बाँड्नु पऱ्यो साथीहरू। ल जो जो साथीलाई आँप मनपर्छ, आँपको अचार मनपर्छ नि साथीहरू, मलाई अहिले नै साथीहरू है बुकिङ खुल्ला छ है साथीहरू। तपाईँहरू चाहिँ आँपको अचार यदि तपाईँलाई मनपर्छ भने चाहिँ अहिले नै मलाई सम्पर्क राख्नु होला साथीहरू है। म फटाफट आँप यो अलिकति अहिले त होइन, जेठतिर होला साथीहरू होइन, त्यतिखेर चाहिँ टक्कसँगले म आँपको अचार फटाफट बनाउने छु साथीहरू। अनि तपाईँहरू चाहिँ किन्नको लागि साथीहरू रेडी भएर बस्नु होला साथीहरू। यसो रमाइलो पनि त गर्नु पऱ्यो नि साथीहरू, हो किनभने त आँप छ साथीहरू होइन। अनि तपाईँहरू यहाँ नजिकै हुनुहुन्छ, घर नजिकै हुनुहुन्छ भने साथीहरू होइन, यहाँनिर भोलि यसो अचार लगाउने बेलामा चाहिँ तपाईँहरू आएर होइन साथीहरू यो आँप लग्न सक्नुहुनेछ साथीहरू। अनि अचार लगाउनु होला है साथीहरू, मिठो बनाएर अचार को को साथीलाई मनपर्छ नि आएर चाहिँ टक्कसँगले अचार लगाउन सक्नुहुनेछ है साथीहरू। र मैले देखाएँ नि साथीहरू, हाम्रोमा त सबै कुरा, यही गाउँमा त के हुँदैन र साथीहरू, हो किन भन्दा गाउँमा त सबै कुराहरू हुन्छ साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ पनि आउँदै हुनुहुन्छ हाम्रोतिर, गाउँतिर आउँदै हुनुहुन्छ भने एकदमै फलफुल चाहिँ खान सक्नुहुनेछ साथीहरू। फेरि अर्ग्यानिकै साथीहरू, हाम्रोतिर त त्यस्तो फेरि विषादी केही लगाउँदैन साथीहरू होइन, सागसब्जीमा पनि खासै लगाउँदैन, अब मल मात्रै लगाउँछ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ टक्कसँगले यस्तो आँप खान सक्नुहुन्छ। अहिले त खाने बेला त्यति भएको छैन साथीहरू, अलिक पछाडि त आँप खाने बेला हुन्छ है साथीहरू। र पाकेपछि त यति मिठो हुन्छ नि साथीहरू, कुरै छोडिदिनु साथीहरू हेर्नु त। मैले देखिहाल्नु साथीहरू, यो चाहिँ ठुलो बोट, अघि चाहिँ मैले तपाईँलाई सानो बोट देखाएको थिएँ भने चाहिँ यो चाहिँ अहिले चाहिँ ठुलो बोट रहेको छ है साथीहरू। तपाईँहरू आउनु होला फेरि पनि भने साथीहरू, यदि अचार मनपर्छ भने आँपको बेला, अचार लगाउने बेला आउनु होला साथीहरू। म सबैलाई इन्फर्म गराएको, जानकारी गराएको है साथीहरू। म सबैजना साथीलाई चाहिँ आँपको अचार लगाएर खानको लागि आग्रह गरेँ साथीहरू। साथीहरू हाम्रो गाउँ चाहिँ यस्तै छ है साथीहरू, कस्तो लाग्यो साथीहरू? र आज चाहिँ पानी पर्न पर्न लागेको छ क्या साथीहरू, त्यही भएर आकाश हेर्नु त यस्तो छ। र यता माथि छ नि साथीहरू, यहाँ चाहिँ अन्ध राजा अन्ध रानी यो चाहिँ भन्छ क्या साथीहरू, तपाईँलाई मैले पहिले पनि भनेको थिएँ साथीहरू। र हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू, र तपाईँहरूकोतिर चाहिँ कस्तो छ जानकारी पनि गराउनु साथीहरू। यतापट्टि पनि यस्तो देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ जङ्गल छ साथीहरू है। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ साथीहरू, उतापट्टि चाहिँ हात्ती धेरै बस्छ क्या साथीहरू। यहाँ जङ्गल छ नि, यो जङ्गलमा चाहिँ पुरा हात्ती धेरै बस्ने गर्छ साथीहरू। र आज चाहिँ पानी पर्ला पर्ने जस्तो छ है साथीहरू, आज पानी पर्छ जस्तो साथीहरू। देखिरहनु भएको छ नि, यस्तो छ आकाश चाहिँ। र साथीहरू है, तपाईँहरू पनि साथीहरू आउँदै हुनुहुन्छ हाम्रोतिर भने चाहिँ यो बाटो पनि रहेछ, बाटोदेखि लिएर अगाडि घर अगाडि बाटो छ, यतापट्टि मकै बारी छ साथीहरू। र आउन सक्नुहुन्छ, यता माथि छ नि, एक दिन म साथीहरू यो माथि यो चुचुरामा पुगेर तपाईँलाई हाइकिङ गरेर देखाउँछु ल साथीहरू। अहिले चाहिँ अब समय मिलिरहेको छैन साथीहरू। र हाम्रो गाउँ चाहिँ यस्तै छ है साथीहरू। तपाईँहरूको गाउँ चाहिँ कस्तो छ जानकारी पनि गराउँला साथीहरू। घर अगाडि बाटो छ र बाटो वरिपरि यस्तो छ, नजिकै छ पहाड, पहाडको चिसो चिसो हावा अनि गाउँभरिको फ्रेस फ्रेस कुराहरू चाहिँ खान पनि सक्नुहुन्छ भने यो ड्रागन फ्रुट चाहिँ म तपाईँलाई जहिले देखाइरहेको हुन्छु नि साथीहरू। यो चाहिँ छतमा रहेको छ है साथीहरू। यो छतमा रहेको ड्रागन फ्रुट पनि तपाईँहरू चाहिँ पछाडि फलेपछि खान सक्नुहुन्छ है साथीहरू। यतापट्टि चाहिँ मकै बारी, आधी मकै भाजिसकेको छ, आधी बाँकी छ साथीहरू, देख्न सक्नुहुनेछ भने यो पनि अहिले चाहिँ फुल्न थालेछ है साथीहरू। यो चाहिँ रुद्राक्ष रहेको छ साथीहरू, रुद्राक्ष रहेको छ। र यस्तै हो साथीहरू। र तपाईँहरूकोतिर पनि के कस्तो छ जानकारी गराउन सक्नुहुनेछ है साथीहरू। गाउँको रमाइलो हुन्छ नि त गाउँहरूतिर त, यस्तो रमाइलो ठाउँमा हुन्छ। र यहाँनिर चाहिँ तपाईँलाई म फुल पनि देखाउँछु ल साथीहरू, देख्नुभयो नि यो फुल छ, यो पनि फुल देख्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ माथि छतमा रोपेको साथीहरू।
त्यस्तो राम्रो धेरै त फुल्न छैन साथीहरू। यसलाई एरिका पाम भन्छ होला साथीहरू, एरिका पाम के भने जस्तो लाग्यो साथीहरू। त्यस्तै गरेर चाहिँ पिस लिली एकदमै राम्रो लाग्छ मलाई चाहिँ फुल साथीहरू होइन। अनि एकदमै मनपर्ने साथीहरू। र साथीहरू आज चाहिँ म गाउँमा आएको तपाईँलाई भनिहालेँ नि, गाउँको वरिपरिको वातावरण देखाएँ र तपाईँलाई चाहिँ उनीहरूले चाहिँ लिचीको भर्खर भर्खर फल्दैछ, त्यस्तै गरेर चाहिँ लिचीहरू भर्खर भर्खर फल्दैछ साथीहरू होइन। अनि आँप पनि भर्खर भर्खर फल्दैछ क्या साथीहरू हाम्रोतिर चाहिँ। पछाडि पाकिसकेपछि तपाईँ आउनु होला र कटहर पनि देख्नुभयो नि साथीहरू, हाम्रोमा टन्नै कटहर पनि छ साथीहरू। र तपाईँहरू आउनु सक्नुहुन्छ। र यस्तै हो साथीहरू, गाउँको चाहिँ एकदमै रमाइलो, हावा पनि फ्रेस फ्रेस चलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है। र वरिपरि चराचुरुङ्गी पनि देख्न सक्नुहुन्छ, चराचुरुङ्गीहरू पनि कराइरहेको छ वरिपरि, एकदमै राम्रो लाग्छ साथीहरू। गाउँमा चाहिँ यो गाउँको वातावरण त कति राम्रो छ साथीहरू होइन। र तपाईँलाई पनि यस्तो ठाउँ मनपर्छ भने चाहिँ वास्तवमा गाउँ त सबैलाई मनपर्छ होइन, सहरको कोलाहलभन्दा चाहिँ गाउँमा त पक्कै पनि सबैलाई मनपर्छ जस्तो लाग्छ है साथीहरू मलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ पनि गाउँमा आएर चाहिँ यसो रमाइलो फ्रेस हुन सक्नुहुनेछ साथीहरू। र मलाई पनि एकदमै मनपर्छ साथीहरू। आज चाहिँ मलाई बेलुका बेलुका घर फर्क्दा अलिक दमक फर्किँदाखेरि चाहिँ मलाई पानीले भेटाउँछ कि जस्तो लागिरहेछ, तर के छैन साथीहरू है। पक्कै पनि पछाडि यो ड्रागन फ्रुट कति धेरै फलेको थियो होइन, पछाडि म तपाईँलाई देखाउने नै छु भन्दै साथीहरू यस्तै हो। म गाउँमा आएको बेलामा यसो तपाईँलाई झलक झुलुक्कै भिडियोहरू बनाएको छु साथीहरू, तपाईँहरू हेरिदिनु होला। जो जो साथीले मेरो भिडियोलाई माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै भिडियो लिएर आउनेछु भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। जो जो साथीले सब्सक्राइब गर्नुभएको छैन नि साथीहरू, सबैजना साथीले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै आजको यो बसाइबाट, आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई ल साथीहरू।